अन भइन्छ नि, जब आफूले आफूलाई एकदमै कम्प्लिटली हिल गरिन्छ, तब जिन्दगी एकदमै धेरै नै खास लाग्न थाल्छ, एकदमै धेरै राम्रो लाग्न थाल्छ। अहिले कसैले छोडेर गएको छ भने त लाग्छ नि त, जिन्दगी जिन्दगी जस्तो लाग्दैन। तर जब आफूले आफूलाई मुभ अन गरिन्छ र आफू हिल भइन्छ, यानि कि मुभ अन हुनु भनेको फेरि यो होइन कि तपाईँले त्यो व्यक्तिलाई चाहिँ भुल्नु नै हो, त्यो होइन। तपाईँले चाहिँ स्वीकार चाहिँ गर्नु पर्यो, जे भयो राम्रैको लागि भयो र राम्रैको लागि नै भएको रहेछ भन्ने अवस्थामा जब तपाईँ पुग्नुहुन्छ, त्यो अवस्थामा पुगिसकेपछि तपाईँलाई लाग्छ कि एकदमै नै राम्रो नै भएछ र तपाईँ हाँस्नु पनि हुन्छ आफ्नो त्यो हरकतहरू, आफ्नो त्यो कुराहरूलाई सोचेर कि म यस्तो गर्थेँ, मैले यस्तो सोच्थेँ भनेर। कहीँ न कहीँ तपाईँलाई नै लाग्छ कि मैले यस्तो सोचिरहेको थिएँ र म आज कस्तो भएँ त, म आज कसरी यस्तो भएँ भन्ने पनि लाग्छ। तपाईँ इमोसनली स्ट्रङ भइदिनुहुन्छ त्यति बेलासम्म। यानि कि ब्रेकअप भनेको तपाईँको एउटा पास्ट भइदिन्छ त्यति बेला। त्यति बेला तपाईँलाई लाग्छ कि मेरो पास्ट त खराबै भयो, तर मेरो फ्युचर यानि कि अहिले जुन मेरो प्रेजेन्ट छ त्यो चाहिँ राम्रो त भयो कमसेकम भन्ने त्यति बेला लाग्छ। त्यो समयसम्म पुग्नको लागि समय नै लाग्छ होइन, र धैर्यता चाहिन्छ त्यसको लागि। हतार गरेर भुल्न खोजेर बिर्सन खोजेर पनि हुँदैन। सो समय लाग्छ, धैर्यता राख्नु पर्यो, आफूले अहिले सम्हाल्नु पर्यो र यो सोच्नु पर्यो कि यो कुरा जे भयो यो राम्रोको लागि भयो, मलाई फ्युचरमा केही सिकाउन अथवा केही राम्रो हुनको लागि नै भएको छ, मलाई स्ट्रङ बनाउनको लागि नै भएको छ।